राजधानी विभाग परराष्ट्र।
नमस्कार। सुविधाहरू छ। यहाँ मिटिङ हलमा हेर्दैछु गर्नुभएका सबै मान्यज्यूहरू, तपाईँले इन्फर्मेसन, इन्भिटेसन, मिटिङको इन्भिटेसन पनि त्यो एकचोटि
भयो। एउटा चाहिँ समस्या के छ भने हाम्रो
होइन, म त्यो अनुरोध गर्न चाहन्छु।
विकासका लागि एउटा फराकिलो मञ्च र विकासका लागि एउटा अनुकूलता प्राप्त गर्नु मात्रै हो। यी कुनै अर्थमा पनि सैनिक सङ्गठन, कुनै रणनीतिक सङ्गठन, कुनै एउटा एलायन्स जो एउटा देशको विरुद्ध अर्को देशमा अथवा एउटा ब्लकको विरुद्ध अर्को ब्लकका विरुद्ध प्रयोग हुने संस्थाहरू होइनन्, हुन दिइँदैन र नेपाल त्यो ढङ्गको कुराहरूमा कहिले पनि सहभागी हुन सक्ने कुरै भएन। जुन हाम्रो प्रिन्सिपल पोजिसन छ असंलग्नताको, तटस्थताको, राष्ट्रिय हितको, सबैसँग मित्रताको, कसैसँग पनि वैरभाव नराख्ने कुराको, त्यसमा हामी चाहिँ बहुत प्रष्ट नै छौँ भन्ने मलाई लाग्छ। बिमस्टेकको कुनै पनि फ्रेमभित्र न यो छलफल प्रोसिडिङमा, न यो घोषणापत्रमा, न सचिवालयले अगाडि सारेको एजेन्डामा, न हाम्रा कुनै छलफलमा त्यो संस्था पनि होइन र कहीँ कतै यो संयुक्त सैनिक अभ्यासको विषय प्रवेशै गरेको छैन। अब सम्भवतः अनुमान गर्न सकिन्छ त्यो ग्रुपको नेतृत्व अथवा त्यो चाहिँ सेक्टरको नेतृत्व गरेको कारणले भारतको प्रस्ताव होला। अब त्यहाँ नेपाल कसरी प्रस्तुत हुने, नेपालले के गर्ने भन्ने कुरा नेपाल आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले निर्णय गर्छ।
त्यसको मोर सिस्टमेटिक वे र
गतिविधिले राष्ट्रको कूटनीतिक
खड्काजीलाई समय दिन्छु।
र व्यवस्थापनका नयाँ आयामहरू लगायतका विषयहरू।
डकुमेन्ट समय दिन्छु।
त्यहाँ सैनिक अभ्यास नै हुने कुरा आइसकेपछि मैले भारतीय विदेश मन्त्रालय र हाम्रो यहाँको सैनिक सूत्रहरू साँच्चै के हो त? हिजो प्रधानमन्त्रीज्यूले त त्यो होइन नै भन्नुभयो, छैन भन्नुभयो, तर मलाई एकदमै झन् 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 यो अलिकति दुविधा हुने अवस्था उत्पन्न भयो। यस सम्बन्धमा भारतीय परराष्ट्र मन्त्रालयको, विदेश मन्त्रालयको आधिकारिक वेबसाइटमा प्रधानमन्त्री नरेन्द्र मोदीजीले बोल्नुभएको भनेर अनुदित उहाँको भाषणको एउटा हरफ म यहाँ पढेर सुनाउन चाहन्छु। उहाँले के भन्नुभएको छ भने, "I welcome the upcoming BIMSTEC multinational military field training exercise and the Army Chiefs Conclave that will be held in India next month." Nepal सरकारको तर्फबाट यो तालिममा लिनुको लागि सैनिकहरू जाने सम्बन्धमा एउटा कुनै अमुक गणबाट सेनाहरूको सङ्ख्या निर्धारित भइसकेको र जाने निर्णय भइसकेको भन्ने मैले सुनेँ। अब यहाँनिर मलाई एउटा आफै दुविधा के लाग्यो भने एकातर्फ भारतीय प्रधानमन्त्रीको यस्तो भाषण आधिकारिक रूपमा सुनिने र हाम्रो प्रशासन प्रणाली र सरकारको प्रक्रियागत रूपमा यो कुरा भइसक्यो भनेर थाहा पाइने, अनि अर्कोतर्फ होइन यो हुँदै होइन भन्ने, यो दुईटा कुराले म चाहिँ दुविधाग्रस्त भएको छु। यस सम्बन्धमा कुरा प्रष्ट हुनुपर्छ।
र संयुक्त राष्ट्रसङ्घ र त्यसका विभिन्न निकायहरू
बढ्ने नै छ र अहिलेको संशोधन प्रस्ताव जति कुराहरू आएको छ।
यो कुराहरू यो वास्तवमा सोच विचार पुर्याउनुपर्छ। एउटा कूटनैतिक
राजधानी चाहिँ राज्यले एउटा विशेष ठाउँमा पुगेको हैसियतले हामीलाई दिएको सुविधा हो। त्यो सुविधा सदुपयोग होस् भन्ने कुरा राज्यले ख्याल गर्नु स्वाभाविक हो। भोलि निर्वाचित सभापति आउनुभएपछि सभापतिलाई गाडी उपलब्ध आउँछ, त्यो सुविधाको रूपमा त्यो गाडीको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने हामीले ख्याल गर्ने कुरा हो। जान त पाइन्छ, बिदाको दिन जहाँसुकै सपिङ गर्न के गर्न जाँदाखेरि पनि कसैले अब भनि नहाल्ला, तर हामीले आफूले मलाई समितिको सभापतिको हैसियतले चाहिँ दिएको त्यो सुविधाको निम्ति दिएको गाडी मैले के काममा प्रयोग गर्ने, के काममा प्रयोग नगर्ने भन्ने कुरा हामी जतिको निर्वाचित जनप्रतिनिधिले हामी आफै ख्याल गर्छौँ। त्यसलाई खालि अलिकति रेगुलेट गर्न मात्रै खोजेको हो। ई पासपोर्टमा संसारका यसै 13-14 देशहरू गएका छन् र हामी पनि अब सम्भवतः 2 वर्षभित्र ई पासपोर्टमा जान्छौँ ताकि त्यो एकदम मोडर्न, वेल सेक्योर्ड र अलिकति चाहिँ।
डिग्निफाइड पनि होस् हाम्रो पासपोर्ट भन्नका निम्ति ती सबै कुराहरूलाई खालि नियमावली मात्रै थप्दै थप्दै गएर रेगुलेट गर्नु चाहिँ वाञ्छनीय देखिएन। त्यसो भएको हुनाले त्यसलाई हामीले अपडेट गर्ने, त्यसलाई एकीकृत र संशोधन गरेर एक किसिमले नयाँ नै हो, पुरानो स्क्र्यापै गरेर हो। हामीले नयाँ पासपोर्टको यो राहदानी ऐन ल्याउने प्रयास गरेका हौँ।
होइन, अब त्यो मैले संशोधन
देशबाट रेस्पोन्ड गर्यो अथवा चाहिँ रेस्पोन्स
छौँ।
म के कुरा निवेदन गर्न चाहन्छु।
हिस्सो लिखिएको हो र अहिले जुन कुराहरू
धन्यवाद मान्य। मैले खालि हाम्रो कार्यकाल चाहिँ यति भएको हुनाले त्यतिन्जेल रहिरहन्छ हामीसँग।
रहँदासम्म भन्ने नै ठिक होला भन्ने लाग्छ, तोक्नुभन्दा पनि जति।
हुन्छ नि त्यो त्यहाँको इमिग्रेसन, त्यहाँको चाहिँ होमल्यान्ड सेक्युरिटीहरू सबैको आँखा।
सिस्टम के हो यो सेक्युरिटी सिस्टम? यो सेक्युरिटी सिस्टम
व्याख्या गर्नुभएको उहाँका कुराहरूमा म
मिलाउँदै एउटा 18 बुँदे घोषणापत्र जारी गरेको।
सशङ्कित भएको कुराहरू छ र सरकार।